सामुदायिक विकास
यो हो रेडियो निकास
93.4 मेगाहर्जमा सुनिने भो, सुनिने भो, जनताको आवाज अब बुलन्द हुन्छ।
कठोर मन अब माधुर्यताले छुन्छ।
पलको साथी यहाँ भेटिने भो, भेटिने भो, भेटिने भो। ताजा र निष्पक्ष समाचार, सञ्चार नेपालद्वारा सञ्चालित रेडियो निकास 93.4।
सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम हो विशेष, यो विशेष कार्यक्रम हो स्वरोजगार लघु वित्तीय संस्थाको विशेष कार्यक्रममा हार्दिक स्वागत गर्नको लागि म आइसकेको छु। तपाईँकै साथी हुँ म राजेश थापा गरिब। हजुर, स्वागतका लागि आइसकेको छु म तपाईँको साथमा भने त्यसै गरी प्रविधिमा साथ दिने साथी हुनुहुन्छ रमा विष्ट र रेडियो निकास 93.4 मेगाहर्जको तरङ्गमा विशेष कार्यक्रम बनाएर ल्याएका छौँ। स्वरोजगार लघु वित्तीय संस्था लिमिटेडको विशेष कार्यक्रम छ जो सातौं वार्षिक केन्द्र भेला पनि आज भएको छ मकवानपुरको हेटौँडामा। यसै विषयलाई जोडेर, सन्दर्भ जोडेर आज अनुगमनमा हिँड्ने एक व्यक्ति हुनुहुन्छ, विशिष्ट व्यक्ति रामप्रकाश शाह, उहाँलाई निम्ताएका छौँ। स्वरोजगार विकास लघु वित्तीय विकास संस्थाले के के गर्यो अनि यसले के के काम गर्दैछ, के के गर्नेछ भन्ने कुराहरूको जानकारी पनि दिनुहुनेछ र स्वरोजगार विकास ब्याङ्कमा बस्नुपर्छ भन्ने उहाँको मान्यता छ। समूहमा बसेर के फाइदा हुन्छ भन्ने विषयमा पनि जानकारी दिनुहुनेछ। विशेष कार्यक्रममा स्वागतका लागि रामप्रकाश शाहजीलाई निम्ताएको छु। स्वागत छ रामप्रकाशजी।
धन्यवाद राजेशजी।
अनि आज तपाईँलाई हामीले निम्ताएका छौँ। केन्द्रीय भेला पनि भएको छ आज मकवानपुरको हेटौँडामा केन्द्रीय भेला गराइसक्नु भएको छ। आज भव्य र सभ्य रूपमा भएको छ। कार्यक्रम विशेषमा आज चाहिँ कुराकानीको सुरुवात गर्न चाहन्छु। तपाईँ लघु वित्तीय संस्थामा हुनुहुन्छ, कहिलेबाट सुरु गर्नुभयो?
म लघुवित्तीय संस्थामा काम गर्न थालेको 2063 साल ज्येष्ठ 18 गतेबाट यो लघुवित्त क्षेत्रमा आबद्ध भएर काम गर्दै आइरहेको छु राजेशजी।
हजुर, अनि यसमा विशेष गरी अरू पनि कामहरू हुन्थ्यो, यो लघु वित्तीय संस्था नै रोजेर आउनुको मुख्य कारण चाहिँ के थियो?
लघुवित्त क्षेत्र भनेको एउटा वास्तवमा एउटा लाइभ हो। यसले चाहिँ एउटा गरिब तथा विपन्न वर्गलाई जसले समाजले नपत्याएको र उनीहरूको जीवन आर्जन गर्नका लागि लघुवित्त एउटा ठुलो हतियारको रूपमा देखिएको हुनाले मलाई चाहिँ गरिब तथा विपन्न वर्गलाई सेवा गर्नको लागि नै म लघुवित्त क्षेत्र रोजेको हुँ।
हजुर, लघु वित्तीय संस्था रोज्नुभयो अनि सुरुवात चाहिँ रोजेर चाहिँ सुरुवात कुन ठाउँबाट कसरी गर्नुभयो?
म सुरुवात लघुवित्त क्षेत्र पहिला योभन्दा अर्को संस्था छिमेक लघुवित्त विकास ब्याङ्क हामीले 2063 सालमा जितपुर शाखाबाट सुरुवात गरेका थियौँ।
लघु वित्तीय संस्था रोजेर जितपुरबाट सुरु गर्नुभयो, किन र कसरी सुरु गर्नुभयो त्यहाँबाट?
त्यति बेला मलाई लघुवित्तको बारेमा वास्तवमा जानकारी नै थिएन। एकजना दाईको मार्फत मैले चाहिँ यो लघुवित्त सुरुवात त गरेँ, तर त्यति बेला मलाई यस्तो पनि हुन्छ भन्ने जस्तो लागिरहेको थियो, बिना धितोको ऋण होइन, त्यसमा पनि गरिब तथा विपन्न वर्गका महिलाहरूलाई आबद्ध गराउनु पर्ने, मधेसको ठाउँमा अलि उहाँहरू संस्थाप्रति वा यो लघुवित्तप्रति त्यति पोजिटिभ देखेको थिएन। आफूलाई गरौँ कि नगरौँ, गरौँ कि नगरौँ जस्तो लाग्दा लाग्दै पनि अब त्यहाँका अग्रज सरहरू साथीहरूको एउटा सहयोग र सल्लाहमा मैले गर्न थालेँ। गर्दै जाँदाखेरि आज मलाई अरू क्षेत्रभन्दा लघुवित्त नै एकदम राम्रो लाग्न थालेछ र म यो क्षेत्र छोडेर अर्कोतिर जान अब चाहन्न।
जान चाहनुहुन्न, यो क्षेत्र मन पराउनु भएको छ।
हजुर।
अनि यो लघु वित्त विकास ब्याङ्क यो स्वरोजगारमा सुरु गर्दाखेरिका क्षणहरू के कस्ता थिए?
स्वरोजगार लघुवित्त विकास ब्याङ्क मैले वास्तवमा सुरुवात गर्दाखेरि एकदम रमाइलो लाग्यो, किनकि पहिला मैले अरू लघुवित्तको अनुभव लिइसकेको हुनाले स्वरोजगारमा आउन मलाई एकदम राम्रो लाग्यो। अरू जस्तो समस्या भएन, एकदम राम्रो भइरहेको छ राजेशजी।
तपाईँले आज केन्द्र भेला पनि गराइसक्नु भएको छ। आज तपाईँको संस्थाले सबै मिलेर भव्य र सबै अनि स्वरोजगारको बारेमा पनि अलिकति केन्द्रीय भेलाको बारेमा पनि जानकारी गराउन चाहन्छु। स्वरोजगार लघु वित्त विकास वित्तीय शाखा कार्यालय हेटौँडामा सातौँ वार्षिक भेला सम्पन्न भएको छ। अनि प्रमुख अतिथि ज्ञानेन्द्र प्रसाद पाण्डेको आतिथ्यमा र अनुगमन अधिकृत तपाईँ नै हुनुहुन्थ्यो रामप्रकाश शाहको सभापतित्वमा सम्पन्न भएको थियो।
हजुर हजुर।
अतिथिहरू उदयराज खतिवडा, त्यस्तै गरी सुशील पौडेल, मनोज कृष्ण उप्रेती, राजु ठकुरी, शोभित गौतम, राजेश गरिब पनि उपस्थित रहेका थिए। अनि लगायतले सबैले मन्तव्य व्यक्त राख्नु भएको थियो। निकै राम्रो राम्रो धारणाहरू सुन्न पाइयो। अनि त्यहाँका धारणाहरूमा कतिपय त्यहाँ गुनासोहरू पनि आयो। स्वरोजगारले चाहिँ ऋण दिन्छु भनेर समूह गठन गर्छ अनि त्यसपछि ऋण दिने बेलामा एकदमै आलटाल गर्छ, ऋण दिँदैन भन्ने कुराहरू पनि गुनासो सुनियो। यसमा चाहिँ के भन्नुहुन्छ?
सर्वप्रथम त केन्द्र भेलाको बारेमा हजुरले यसको स्पष्ट पारिदिनु भनेर भन्नुभयो। हामीले प्रत्येक वर्षमा प्रत्येक शाखाले एकचोटि हामीले वार्षिक केन्द्र भेला डाक्छौँ। त्यसमा हाम्रो ब्याङ्कको प्रमुख, उपप्रमुख, प्रत्येक केन्द्रको प्रतिनिधिहरू एक दिन हामी एकै ठाउँमा भेला गराउँछौँ र उहाँहरूले हाम्रो संस्थाप्रति टिका टिप्पणीहरू हुनसक्छ, संस्थाको नीति नियम मन नपरेको हुनसक्छ वा नयाँ नियमहरू बनाउनका लागि उहाँहरूकै मुखबाट यो नियमहरू परिवर्तन गर्ने उद्देश्य लिएर उहाँहरूको गुनासोलाई हामीले सकारात्मक रूपमा लिएर त्यो हामी नीति नियम बनाउने र उहाँहरूको सुझाव सल्लाह अन्तर्गत नै स्वरोजगार चलाउने भएको हुनाले हामी चाहिँ प्रत्येक वर्ष वार्षिक केन्द्र भेला गर्ने गरेका हुन्छौँ, होइन, गरिरहेका छौँ। अहिले पनि हामीले 35वटा शाखाको केन्द्र भेला गरिरहेका छौँ राजेशजी।
यो केन्द्र भेला गरिरहँदा आज वार्षिक उत्सव पनि भयो, वार्षिक उत्सव पनि मनाउनु भयो, एउटा र भव्य र सभ्य कार्यक्रम गर्दाखेरि यहाँ केहीले पुरस्कारहरू पनि पाउनुभयो, लगभग 13वटा होइन?
हजुर, 13वटा।
13वटा समूहले चाहिँ पुरस्कार पनि पाएको थियो।
एकदम।
अनि यो पुरस्कार पाउनुमा मुख्य भूमिका कस्तो हुनुपर्छ र कस्तो किसिमले चाहिँ पुरस्कार पाउन सकिन्छ?
पुरस्कार पाउनको लागि जस्तो हेटौडा शाखाको हकमा भन्नुपर्दा म यहाँको पहिलाको शाखा प्रबन्धक र अहिले चाहिँ अनुगमन अधिकृतको जिम्मा पाएको छु यही शाखाको। साथसाथै मैले अहिले 3टा जिल्लामा बारा, पर्सा र मकवानपुर अन्तर्गत 8वटा शाखाको अनुगमन गर्ने जिम्मा पाएको छु। र केन्द्र भेलामा पुरस्कार पाउनको लागि जस्तो हामीले प्रत्येक महिनाको मासिक मिटिङमा एउटा मूल्याङ्कन गर्ने गर्छौँ। हामी दुई प्रति मूल्याङ्कन राख्छौँ, एक प्रति हाम्रो संस्थाको लागि हुन्छ, एक प्रति त्यहाँको केन्द्र प्रमुखलाई हामीले दिने गर्छौँ। र उहाँहरूको उपस्थितिको आधारमा के अरे अग्रिम किस्ता असुलीको आधारमा उहाँहरूको स्पेसल रेकर्ड हामीसँग छ, त्यो स्पेसल रेकर्डको आधारमा हामीले यो चाहिँ मूल्याङ्कन गरेर 50 नम्बरको मूल्याङ्कन हुन्छ र त्यही 50 नम्बरको वर्षभरिको 12 महिनाको मूल्याङ्कन जोडी जसको सबभन्दा बढी मूल्याङ्कन आउँछ, जसको केन्द्रमा 25 वा 30 जनादेखि 33 जनासम्मको हाम्रो केन्द्र हुन्छ, त्यो केन्द्रहरूले नै अब नम्बरको आधारमा कुनै काखा पाखा नगरिकन हामीले त्यस्ता केन्द्रहरूलाई पुरस्कृत गर्ने गरेका छौँ राजेशजी।
अनि जस्तो केहीको गुनासो थियो, स्वरोजगार विकास ब्याङ्कले चाहिँ अलिकति ऋण दिँदाखेरि चाहिँ सेवाहरू पनि बढी लिन्छ भन्ने गुनासो पनि सुन्यो आज, होइन?
एकदम एकदम।
अनि त्यसपछि ऋण दिने बेलामा चाहिँ अनुगमन टोली जस्तो उहाँबाट बैठकमा चाहिँ पुगेर अनुगमन गरेर अलिकति राम्रोसँग ऋण दिँदैन भन्ने गुनासोहरू पनि केही सुन्यो भने केहीले यस्तो सफलताका कथाहरू सुनियो जसले ऋण लिएर चाहिँ धेरै सफलताको शिखरमा चढेको।
हजुर।
अनि सफलतामा पुग्नलाई चाहिँ कस्तो भूमिका गर्नुपर्ने देखिन्छ?
सर्वप्रथम अब हाम्रा दिदीबहिनीहरूको माग थियो, जस्तो सरहरूले ऋण दिने बेलामा अब भने जस्तो ऋण दिएन भनेर उहाँहरूको गुनासो आएकै हो, होइन। त्यो गुनासोलाई मैले यसरी स्पष्ट पार्न चाहन्छु। हाम्रो समूहमा आयस्तर, विविध आयस्तर भएका मान्छेहरू छन्, अलिकति हुने खाने पनि छन्, अति विपन्न पनि छन्, विपन्न पनि छन् र उनीहरूको हामीले व्यवसाय हेरेर, उनीहरूको आम्दानीका स्रोतहरू हेरेर, व्यवसाय सम्पूर्ण कुराहरू, उहाँको जीवनस्तरदेखि लिएर व्यवसायहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई अध्ययन गरेर उहाँको माग अनुसारको ऋण हामीले सप्लाई गर्ने गरेका छौँ। त्यसमा पनि कसैको अति विपन्न भएको सदस्यलाई ठुलो ऋण दिँदाखेरि भोलिको दिनमा समूह नै जिम्मेवार भएको हुनाले समूह डुब्न सक्छ। त्यो भएको हुनाले उहाँलाई हामीले अब हेरेर लगानी गर्ने भएको हुनाले उहाँहरूले राख्नु भएको कुरा एकदम यथार्थ हो, जायज हो। तर ऋण प्रसाद होइन, ऋण भनेको कमाएर तिर्ने हो र त्यहाँबाट आफ्नो आयआर्जन बढाउने हो। त्यो भएको हुनाले उहाँहरूको जुन माग आएको छ त्यो मागलाई वा उहाँहरूले राखेको प्रश्नको उत्तर हामी बिस्तारै उहाँहरूलाई एउटा सक्षम व्यापारी बनाएर, सक्षम महिला बनाएर हामीले बिस्तारै उहाँहरूको माग अनुसार नै सप्लाई गर्छौँ।
जस्तो ऋण लिनेहरूमा समूहमा बस्नुहुन्छ, पहिला चाहिँ समूहमा बचत गरेर म चाहिँ के गर्छु भनेर बस्नुहुन्छ कि धेरै जस्तो अहिले ऋण लिन्छु नै भनेर बस्ने भेटिनुहुन्छ?
अब त्यसमा चाहिँ धेरै दिदीबहिनीहरू सुरुवात त हाम्रो बचतबाटै हो। पहिला हामीले समूह बनाउँछौँ र त्यसमा बचतको कुराहरू राख्छौँ, अनि उहाँहरूले बचत सुरु गरिसकेपछि हामीले ऋण दिन्छौँ उहाँहरूलाई, होइन। ऋण भनेको अब उहाँको आम्दानीका स्रोतहरू बढाउनका लागि लिने गर्छन्। हाम्रो ऋण र बचत दुइटै छ, तर हाम्रोमा ऋण अनिवार्य छैन, लिनै पर्छ भन्ने त छैन। तर बचत हामीले सानसाना बचतहरू 155, 255, 555 गरेर उहाँहरूले यसरी महिनामा गर्नुहुन्छ। ऋण चाहिएको खण्डमा उहाँले त्यही अनुसारले 30, 50, होइन, यसरी 80, 1 लाख, 2 लाखसम्म हाम्रो बिना धितो ऋण छ, 7 लाखसम्म हाम्रो धितो ऋण छ। यो अन्तर्गत हामीले रहेर यही सिलिङमा राखेर हामीले दिदीबहिनीहरूलाई सेवा दिइरहेका छौँ।
स्वरोजगारमा बस्नुपर्छ भनेर एउटा प्रभावित पार्नलाई तपाईँ गाउँ गाउँ छिर्नुहुन्छ समूह गठन गर्नलाई, त्यो बेलामा यो समूहमा बस्दाखेरि यस्तो फाइदा हुन्छ भनेर कसरी प्रभावित पार्ने कोसिस गर्नुहुन्छ? ऋण तपाईँले पाउनुहुन्छ भनेर कि बचत गर्ने बानी गर्नुहोस् भनेर?
हामीले सर्वप्रथम त ग्रामीण क्षेत्रहरूमा छिर्दाखेरि हाम्रा सर्वप्रथम दिदीबहिनीहरूलाई हाम्रा संस्थाको बारेमा, हामीले यसको प्रत्येक सेवा सुविधाको बारेमा उहाँहरूलाई जानकारी गराउँछौँ। जानकारी गराउने क्रममा हाम्रोमा सर्वप्रथम बचत, त्यसपछि हामीले ऋण, त्यसपछि हामी ऋणसँग सम्बन्धित सुरक्षण पनि छ हामीसँग। ऋण लिएर कसैको मृत्यु भएमा सम्पूर्ण ऋणहरू मिना हुने, पशुपालनको लागि ऋण दिँदाखेरि हामीले त्यो ऋण पशुको मृत्यु हुँदाखेरि 80% क्षतिपूर्तिहरू दिने कुराहरू। त्यसपछि हाम्रोमा सेवा सुविधागत अन्तर्गत हामीले सामाजिक सेवाहरू पनि केही सञ्चालन गरेका छौँ। जस्तो हाम्रा सदस्य दिदीबहिनीहरूको कहिलेकाहीँ मृत्यु हुन्छ, त्यही सुरक्षणबाट हामीले 100% 100% हामीले ऋण मिना गर्ने योजना छ। पशुको मृत्यु हुँदा 80% छ भने हामीले दिदीबहिनीहरूलाई जस्तो सिपमूलक तालिमहरू उहाँहरूलाई आत्मनिर्भर बनाउनका लागि, उहाँहरूलाई व्यावसायिक बनाउनका लागि हामीले उहाँहरूलाई विविध किसिमका तालिमहरू जस्तो 3 महिने सिलाइ कटाई तालिमहरू त्यो राम्रो तरिकाले चलिसकेको दिदीबहिनीहरूलाई हामीले एडभान्स तालिमहरू पनि दिने गरेका छौँ। त्यसपछि हामीले दालमोट भुजिया अचार बनाउने तालिमहरू, सिलाइ सिकाउने तालिमहरू, त्यस्तै हामीले सर्फ बनाउने, साबुन बनाउने, सेम्पू बनाउने तालिमहरू हैन, त्यस्तै अवलोकन भ्रमणहरू पनि हामीले गराउने गरेका छौँ उहाँहरूलाई अलिकति भए पनि व्यवसायमा सफल हुनका लागि। त्यसपछि साथसाथै हामीले उहाँहरूलाई यो लघुवित्तीय क्षेत्रमा बसेर थोरै सामाजिक सेवा अन्तर्गत कसैको श्रीमानको मृत्यु हुँदाखेरि हामीले उहाँहरूलाई 5000 रुपियाँसम्म आर्थिक सहयोग गर्छौँ भनेर त्यो फिर्ता लिँदैनौँ। त्यस्तै हाम्रो कुनै दिदीबहिनीहरू सुत्केरी हुँदाखेरि हामीले दुईटा बच्चासम्म प्रत्येक बच्चा पाउँदा दुईटामा हजार हजार रुपियाँ उहाँहरूलाई सुत्केरी भत्ता स्वरूप प्रदान गर्ने गरेका छौँ। त्यसपछि हामीले यसै अन्तर्गत कुनै दिदीबहिनीहरूको श्रीमान छोराछोरी आफैलाई पनि अशक्त रोगहरू लागेमा हामी उहाँहरूलाई 5000 रुपियाँसम्म आर्थिक सहयोग गर्ने गरेका छौँ भने कसैको घर आगोले जलेमा, त्यस्तै हामी बाढी पहिरोले घर भत्काएमा, हावाहरूले घरको छानो उडाएमा, त्यस्तै यस्तै यस्तो घटनाहरू, दैविक प्रकोप घटनाहरू घट्दाखेरि हामीले उहाँहरूलाई 8500 रुपियाँसम्म आर्थिक सहयोग गर्ने गरेका छौँ। राजेशजी, यही कुरा भनेर हामी चाहिँ हाम्रो गाउँमा छिर्छौँ र दिदीबहिनीहरूलाई यो कार्यक्रमको बारेमा बुझाउँदै आफ्नो समूहहरू बनाउँछौँ। ऋण अनिवार्यता हुँदैन हाम्रोमा।
ऋण अनिवार्यता हुँदैन। दिदीबहिनीहरूले ऋण दिँदाखेरि विशेष गरी आफ्ना वास्तविकता कुराहरू लुकाएर ऋण लिने गर्नुहुन्छ कि सबै कुरा खुलाएर अनि स्पष्ट पारेर ऋण लिने गर्नुहुन्छ, अथवा स्वरोजगार विकास बैंकले चाहिँ महिला दिदीबहिनीहरूलाई ऋण लगानी गर्दाखेरि कुन आधारमा र कसरी लगानी गर्ने गर्छ?
अब ऋण लगानीको हिसाबले अब जस्तो उहाँहरूले ऋण माग गर्दाखेरि सर्वप्रथम हाम्रो उद्देश्य हुन्छ उहाँको घर सल्लाहहरू भएर श्रीमान सासू ससुरासँग सल्लाह गरेर ऋण लिनुहोस् भनेर उहाँहरूले ऋण माग गर्नुहुन्छ। ऋण माग गरिसकेपछि त्यो कुरा खोताल्नको लागि हामी उहाँको घरमा प्रत्यक्ष रूपमा विश्लेषणको रूपमा जान्छौँ। वास्तवमा उहाँले के को लागि ऋण लिनुभएको, घरमा सल्लाह भएको हो कि होइन बुझेर उहाँहरूको कुरा बुझिसकेपछि यदि घरमा सल्लाह भएको भने हामी उहाँहरूलाई ऋण दिन्छौँ। यदि उहाँहरूले घर सल्लाह गर्नुभएको छैन र आफ्नै तरिकाले यदि ऋण दुरुपयोग गर्ने हिसाबले गरेको भने हामी त्यस्तो ऋणहरू रोक्ने पनि गरेका छौँ उहाँहरूको जीवन स्तर बढाउनका लागि।
यो कुरालाई फेरि केलाउने अहिले जानकारीतर्फ लिन चाहन्छु तपाईँसँग। स्वरोजगार विकास बैंक स्थापना गर्दाखेरिका तपाईँ जुन बेलामा लाग्नुभयो त्यो बेलाको अवस्था र अहिले स्वरोजगार विकास बैंकको चाहिँ अवस्था कस्तो छ, कति परिवर्तन र के के परिवर्तन भएको छ?
मैले सुरुवात गर्दाखेरि म यो संस्थामा सुरुवात गर्ने बेला मेरो 69 साल ज्येष्ठ महिनाको 18 गते म चाहिँ यो हेटौडा शाखाबाटै म चाहिँ सुरुवात गरेको थियो। जति बेला स्वरोजगार लघुवित्त विकास बैंक जम्मा 3 जिल्लामा 6वटा शाखा मार्फत यसले आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको थियो। म चाहिँ सुरुवात यहाँबाट गर्ने भएको हुनाले हाम्रो हेटौडामा अलि सानो शाखाको रूपमा अलि धेरै समस्या भएको कुराहरू यहाँ थियो र जम्मा हामीले 1200 सदस्य मेरो कार्यकालमा हुँदा म सुरुवात गर्दा 300 सदस्य अलि अप्ठ्यारोमा थियो, जहाँ हाम्रो ऋणहरू डुबेको थियो, उठिरहेको अवस्थाहरू थिएन र हाम्रो प्रत्येक कर्मचारी साथीहरू हेड अफिसका सरहरूले मलाई सहयोग गर्नुभयो र टिम सञ्चालन गर्न मैले अवसर पाएँ र त्यसबाट मैले 900मा झारेर पछि अहिलेको अवस्थामा हाम्रो शाखा हेटौडा शाखाको कुरा गर्नुपर्दा अहिले हाम्रो ब्याङ्कमा 3521 जना सदस्य भएको छ। अहिले स्वरोजगार लघुवित्त विकास बैंक शाखा कार्यालय हेटौडा लघुवित्त स्वरोजगार लघुवित्तको सबभन्दा ठुलो शाखाको रूपमा अहिले अवस्थित छ र त्यति बेला हाम्रो जम्मा 15,000 सदस्य 6वटा शाखा मार्फत 3 जिल्लामा थियो भने अहिले हामी हाम्रो संस्थालाई 55,000 सदस्य दिदीबहिनीहरूमा आज पुगेका छौँ र एउटा ठुलो संस्थाको रूपमा कल्पना गर्न थालेका छौँ। राजेशजी,
अनि यति बेला अहिले हामी छौँ स्वरोजगार विशेष कार्यक्रम बनाएका छौँ, तपाईँसँग कुराकानी गरिरहेका छौँ। रामप्रकाशजी, अप्ठ्यारो परेको जिल्ला ठाउँ अथवा भन्नुपर्दा कुनलाई सम्झिनुहुन्छ? स्वरोजगारमा बस्नुपर्छ, यसमा पैसा बचत गर्नुपर्छ, यस्तो यस्तो हुन्छ भनेर तपाईँले सम्झाउँदै हिँड्दाखेरि अलिकति अप्ठ्यारो परेको ठाउँ कुन हो?
मलाई सबभन्दा अप्ठ्यारो परेको ठाउँ भन्नुपर्दा मैले धेरै समय हेटौडामै काम गर्ने भएको हुनाले केही दिन मैले पनौतीमा पनि काम गर्ने अवसर पाएँ। त्यहाँ अब अलिकति के अरे पहाडिलो ठाउँ भएको हुनाले मलाई अलिकति त्यहाँनिर बुझाउन अलि अप्ठ्यारो भएको थियो पनौती शाखामा। तर हेटौडा शाखामा मलाई कुनै पनि ठाउँ जस्तो लागेन जहाँ मैले बुझाउन सकिनँ। मलाई सबैले माया गर्नुभयो र सबैले मलाई विश्वास पनि गर्नुभयो र त्यही विश्वासको कारणले आज यो हेटौडा शाखामा राम्रो काम गर्न पाएको छु र सबैले साथ दिनुभएको छ। अभिभावक, सदस्य, दिदीबहिनीहरू, त्यसपछि हाम्रा कर्मचारी साथीहरू, माथिल्लो निकायका हाम्रो सञ्चालक समितिका सरहरू, हाम्रो ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सरहरू, त्यसपछि हाम्रा ब्याङ्कका वरिष्ठ प्रबन्धक सर, सबैले माया र आशीर्वाद दिएरै होला जस्तो मलाई लाग्छ, साथ दिएरै होला जस्तो लाग्छ। होइन, मैले हेटौडामा मेरो तर्फबाट गर्ने काम गरेको छु। अलिकति पनौतीमा मैले चाहिँ अलि ठाउँ विशेषको कारणले पनि जस्तो संस्थाले राखे आफ्नो टार्गेट राखेको थियो त्यो।
त्यो बेलामा थोरै समय बसेको हुनाले त्यति गर्न सकेको छैन जस्तो मलाई लाग्छ राजेशजी।
अनि लगभग अहिले स्वरोजगार विकास ब्याङ्कले चाहिँ लगानी कस्तो हिसाबले गरिरहेको छ र कसैको चाहिँ लगानी गर्दाखेरि कस्तो गतिविधि बुझेर र कस्तो ठाउँमा प्राय लगानी गरेको छ स्वरोजगार विकास ब्याङ्कको तर्फबाट?
स्वरोजगार लघुवित्त विकास ब्याङ्कले लगानीको कुरा गर्नुपर्दा विशेष गरी हामी कृषिमै लगानी गर्ने गरेका छौँ, किनकि हाम्रो देशै कृषि प्रधान देश हो र हामी विशेष गरी गरिब तथा विपन्नलाई समेटेका हुनाले हैन, उहाँहरू बढी कुखुरा पालन, बाख्रा पालन, खेतीपाती, तरकारी खेती लगायत साथसाथै कुनै दिदीबहिनीहरू हाम्रो व्यावसायिक हिसाबले ब्युटी पार्लरमा पनि लगानी गर्नु लिनुभएको छ। त्यस्तै अब व्यापारमा अब पसलहरू, किराना पसलहरू, खुद्रा पसलहरू होइन, यस्ता यस्ता नै के अरे शीर्षकहरूमा हामीले विशेष गरी लगानी गर्ने गरेका छौँ राजेशजी।
अनि अघि भन्नुभयो हामीले तालिम पनि प्रदान गराएका छौँ स्वरोजगार विकास ब्याङ्कबाट। तपाईँको यो ठाउँबाट तालिम लिएर चाहिँ सक्षम भएपछि अनि ऋण लिएर त्यही सिपको चाहिँ सदुपयोग गरेर सफलता कमाउने ठाउँहरू, सफलता पाउनेहरू कुन कुन ठाउँ छ त?
मैले यहाँबाट एउटा तालिम चाहिँ सुरुवातमा मैले काभ्रे जिल्लाको पनौतीमा काम गर्दाखेरि त्यहाँ डल्लो हात साबुन उद्योगहरू हाम्रै दिदीबहिनीहरूले सञ्चालन गरेको मैले देखेको थिएँ र त्यही साबुन उद्योगबाट त्यहाँका सञ्चालक दिदी र उनका श्रीमानलाई बोलाएर यहाँबाट हामीले एउटा तालिम, डल्लो साबुन तालिम दिएका थियौँ कृष्ण प्रणामी मन्दिर हेटौडामा। त्यहाँ हाम्रा दिदीबहिनी लगभग हाम्रो 150 जना दिदीबहिनीहरूको उपस्थिति थियो र हामीले त्यति बेला सञ्चालन गऱ्यौँ। लगभग 67 सालको, 70 सालको कुरा हो यो। 70 सालमा एउटा हामीले तालिम सञ्चालन गरेका थियौँ। त्यो तालिमबाट बसामाडीका लगभग 7 जना दिदीबहिनीहरूले मिलेर एउटा त्यही डल्लो साबुन उद्योग सञ्चालन गर्नुभएको छ र उहाँहरूले 50-50 हजार रुपियाँ हाम्रै संस्थाबाट ऋण लिएर एउटा पाथी भारा डल्लो साबुन उद्योग सञ्चालन गर्नुभएको र उहाँले त्यो डल्लो साबुनबाट अस्तिको उद्योग व्यापार मेला हेटौडाले अर्गनाइज गरेको थियो हुप्राचोरमा, त्यसबाट एकदम राम्रो आम्दानी गरे भनेर भन्नुभएको थियो उहाँ दिदीबहिनीहरूले। उहाँको उद्योगमा पनि मैले कतिचोटि गएँ, उहाँको साबुन मैले प्राय आफ्नो घरमा प्रयोग गर्छु, एकदम राम्रो छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ भन्ने मैले देखेको छु। त्यस्तै गाई तालिम पनि हामीले दिएका छौँ। गाई तालिमबाट हाम्रो चौघराका एकजना हाम्रो दिदी हुनुहुन्छ, उहाँले 3टा गाईबाट सुरुवात गर्नुभएको थियो त्यति बेला। उहाँ चाहिँ सुभद्रा बजगाई दिदी हुनुहुन्छ। उहाँले अहिले चाहिँ आफ्नो गाई फर्ममा लगभग 21वटा गाई म पुर्याएको छु र उहाँ अहिले चाहिँ त्यो ठाउँ सानो भएको हुनाले अहिले गढी गाउँपालिका गढीमै गएर उहाँले ठुलो ठाउँमा गाई पालन गरिराख्नु भएको छ। हाम्रै तालिमबाट सुचारू गरेर हाम्रै लगानीबाट उहाँले अलि थप थप गरेर गर्नुभएको छ। उहाँको कुरा पनि मैले देखेको छु, एकदम राम्रो गर्नुभएको छ होइन। यस्तै धेरै दिदीबहिनीहरूले हाम्रो तालिमहरूबाट उहाँहरूले राम्रो कामहरू गरेको। कुखुरै फर्मको कुरा गर्नुपर्दा पनि धेरैवटा कुखुरा हुन त हेटौडा दोस्रो चितवन पछिको दोस्रो कुखुरा पालन हुने ठाउँ हो यो। यहाँ पनि कुखुरा पालन हामीले 3 चोटि अर्गनाइज गऱ्यौँ। धेरै दिदीबहिनीहरूले त्यो कुखुरा पालन गरेर पनि आम्दानी गरेको कमानेमा देखेको छु मैले, हर्नामाडीमा देखेको छु मैले, हटियामा देखेको छु मैले, यस्ता होइन। त्यस्तै हाम्रो चुडियामाईमा पनि मैले देखेको छु, दिदीबहिनीहरूले गरिराख्नु भएको छ। राजेशजी,
ऋण लगानी गर्दाखेरि कस्तो ठाउँमा ऋण लगानी होस् र कसरी ऋण लिउन् भनेर चाहनुहुन्छ दिदीबहिनीहरूले?
हाम्रो चाहना छ सकेसम्म व्यावसायिक हिसाबले जाने दिदीबहिनीहरू जसले प्रत्यक्ष व्यापार गरिराख्नु भएको छ र त्यही व्यापारमा थप्नका लागि यदि ऋण लिन चाहनुहुन्छ भने त्यस्ता ठाउँमै हाम्रो ऋण जाओस् भन्ने हाम्रो चाहना छ। सकेसम्म कृषक जो कुनै पनि सिप छैन, कुनै पनि जागिर छैन, कुनै पनि काम जानेका छैनन्, खेतीपाती मात्रै गर्न जानेका छन् भने उनीहरूलाई तरकारी खेतीको लागि होइन, त्यो हिसाबले हामीले उहाँहरूलाई चाहिँ के अरे बेमौसमी तरकारीहरू गर्नुहोस् जसले धेरै आम्दानी हुन्छ। त्यसपछि अब विविध किसिमका व्यापारहरू गर्नुहोस् भन्ने उद्देश्यले हामीले उहाँहरूलाई एकदम चाहिँ सिकाइरहेका हुन्छौँ र त्यस्तै कुरामा लगानी होस् भन्ने हाम्रो चाहना पनि छ।
तपाईँको सातौँ वार्षिक भेला सम्पन्न हुँदाखेरि धेरै कुरा राम्रो कुराहरू पनि सुन्न पाइयो, केही राम्रोमा नराम्रो त अवश्य पनि आइहाल्छ होइन, दुई चारवटा अलिकति गुनासोहरू सुन्न पाइयो भने धेरै कुराहरू राम्रो सुन्न पाइयो। अनि त्यसै बिचमा पुरस्कारको व्यवस्था पनि गर्नुभयो। अबका दिदीबहिनीहरूले जुन स्वरोजगार विकास ब्याङ्कमा हुनुहुन्छ उहाँहरूले पुरस्कार पाउनलाई चाहिँ कस्तो भूमिका खेल्नुपर्छ?
अब अहिले हामीले जम्मा 10वटा टप 10लाई पुरस्कार दिनुपर्ने थियो, तर नम्बरलाई हामीले एकदम हिसाब किताब राख्दाखेरि 3टा केन्द्र चाहिँ उस्तै उस्तै नम्बर आएको हुनाले हामी 13वटा केन्द्रलाई पुरस्कृत गऱ्यौँ। अब यो पुरस्कार पाउनका लागि सबभन्दा पहिला हाम्रा सदस्य दिदीबहिनीहरूलाई हामीले के भन्छौँ, सबभन्दा पहिला त्यो केन्द्र अलिकति ठुलो हुनु पर्यो, 25 जना वा 30 जना वा 33 जनासम्मको समूह यदि भयो भने त्यहाँनिर एक दिन अगाडि हाम्रो किस्ता समयमा यदि अफिसमा 9 बजेदेखि 2 बजेसम्म आउनुपर्छ, त्यो आयो भने दोस्रो मिटिङमा हाम्रो 10 वा 12 बजेको मिटिङ छ, 15 मिनट अगाडि मिटिङमा सबैजना दिदीबहिनीहरू अनुशासित भएर बसिदिनु भयो भने त्यसपछि हाम्रो समूहमा ऋण सदुपयोगिताका पाटाहरू छन्, ऋण सदुपयोगिता राम्रो गरेको दिदीबहिनीहरूकोमा नम्बर आउँछ। त्यसपछि उहाँहरूले शैक्षिक बचत लाग्ने ऋणभन्दा दुई चार पैसा अलिकति बढी राख्नुभयो भने त्यो बचतमा पनि हाम्रो नम्बरहरू छ हैन। त्यस्तै अनुशासनमा हामीले 3 नम्बर राखेका छौँ। यदि मिटिङ एकदम शान्त तरिकाले हल्लाखल्ला नभइकन यदि भयो भने त्यस्तो अवस्थामा 50 को 50 नम्बर मूल्याङ्कन आउँछ र त्यही मूल्याङ्कनको आधारमा अरू दिदीबहिनीहरू जसले आज पुरस्कार पाउनु भएको छैन र ठुल्ठुलो केन्द्र पनि धेरैवटा छ हेटौडामा, उहाँहरूलाई पनि मैले भन्न चाहन्छु र सानसानो केन्द्रहरू पनि छ हाम्रो हेटौडामा, उहाँ दिदीबहिनीहरूलाई पनि सकेसम्म त्यसलाई ठुलो बनाएर र सबैजना दिदीबहिनीहरूले कम्पिटिसनमा आएर होइन मेरो केन्द्र अबको वर्षमा पनि म पनि फर्स्ट गर्छु भन्ने उद्देश्यले तपाईँहरू पनि आँट्नुहोस्। यदि तपाईँले आँट्नुभयो भने त्यो पक्कै पनि पुरा हुनेछ भन्ने मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अनि जस्तो 30-31 जनाको समूह बनाएर भन्नुभयो, अनि थोरै गठन भएको समूहमा चाहिँ त्यो थोरै ग्रुप भएर थोरैजना भएको समूहले चाहिँ राम्रो गर्यो भने उसले नम्बर नपाउनुको कारण के हो त?
अब सानो समूहमा हामीले के भनेका छौँ भन्दाखेरि जस्तो हाम्रोमा 10 जनादेखि 33 जनासम्मको समूहहरू छ। 10 जनाको समूहमा अरू नम्बरहरू त सबै उस्तै हुन्, तर 10 जनाको केन्द्रमा हाम्रोमा जम्मा 1 नम्बर पाउने सिस्टम छ, 15 जनाको भयो भने 2 नम्बर पाउने सिस्टम छ, 20 जनाको भयो भने 3 नम्बर पाउने सिस्टम छ, 25 र 30 जनाको समूह भयो भने जम्मा टोटलमा 5 नम्बरसम्म पाउने सिस्टम छ। अब यदि सानो केन्द्र भयो भने उहाँहरूलाई हामीले, किनकि सानोमा धेरै दुःख गर्नु पर्दैन हैन, अनि सानो केन्द्र र 33 जना 10 जनाले चलाउने प्रमुखले गर्ने दुःख र 33 जना चलाउने दिदीबहिनीहरूले प्रमुखले गर्ने दुःख भनेको एउटै हुँदैन। पक्कै पनि 30वटा घरबाट आएका दिदीबहिनीहरूलाई सम्हाल्नलाई अलिकति गाह्रै हुन्छ र त्यसको बचतका प्रकारहरू पनि अलि धेरै हुन्छन्, बचत पनि धेरै हुन्छन् हैन। त्यो सम्पूर्ण कुराहरूलाई हामीले हेरेर यो मूल्याङ्कन सिस्टम बनाएका छौँ। त्यस अन्तर्गत उहाँको नम्बर त्यति पुर्याउन अलिक गाह्रो छ, तर हामीले ऋणमा चाहिँ काखापाखा गरेका छैनौँ। त्यसमा ऋणमा चाहिँ अब 10 जनाले थोरै पाउने, 30 जनाले धेरै पाउने भन्ने गरेका छैनौँ राजेशजी।
अनि जस्तो अब 10-15 जनाको समूह हुन्छ, उनीहरूले पनि इमान्दारीका साथ राम्रोसँग जुन गर्नुपर्ने कर्तव्य पुरा गरेपछि 5वटा औँलामा 5वटा औँला बराबर दुख्छ भने जस्तै गर्नुपर्ने हो। तर 15वटालाई चाहिँ नम्बर अलिकति कम आयो, कम हुन्छ, यसले पुरस्कार पाउँदैन र 30 जना भएकोलाई चाहिँ अलिकति महत्त्व दिँदाखेरि अलिकति सानो हुनेलाई मार पर्दैन र?
त्यो पुरस्कारमा एउटा कुरा तपाईँले भने जस्तै हो, पुरस्कार पाउँदाखेरि हैन अब मैले 15 जना राम्रो गरेछु, मैले नि पाउनुपर्छ भने उहाँको भनाइ आशयहरू एकदम ठिक छ, तर हैन 30 जना मैले भनिसकेँ, 30 जना र 15 जनाको दुःख एउटै हुँदैनन्। हामी हो त्यो 15 जना दिदीबहिनीहरूलाई पनि के आग्रह गर्न चाहन्छु हैन, बिस्तारै एउटा दुईटा गरेर पनि मिटिङ पछि नै थप्न पाइन्छ। त्यहाँ चाहिँ 5 जना वा 10 जना एकैचोटि 20 जना थप्नै पर्छ भने हामीले त्यस्तो करकाप गरेका छैनौँ। मिटिङ पछि 1 जना 2 जना गरेर राख्दै गऱ्यो भने मैले बनाएको 9 जना केन्द्र पनि आज 33 जना भएको पनि मैले देख्न पाएको छु। आज लगभग तपाईँको सेकेन्ड हुने केन्द्र पनि थर्ड हुने केन्द्र पनि त्यस्तै त्यस्तै थियो, सानोबाट बनेको आज ठुलो भएर आज त्यो ठाउँमा पुगेको मैले अनुभव गरेको छु राजेशजी।
जस्तो अब 15 जनालाई पनि, 15 जनाको समूहलाई पनि एउटा केही पाउनुपर्ने वातावरण बनाइदियो भने धेरै राम्रो होला जस्तो लाग्छ र प्रोत्साहन पाउलान् जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ?
हो, एकदम तपाईँले भनेको सही हो, एकदम गजब कुरा हो यो। तर 15 जना दिदीबहिनीहरूलाई हामीले एउटा पुरस्कारको कुराहरूमा पनि हामीले पनि अब केही न केही गर्नुपर्छ, सोच्नुपर्छ भन्ने कुराहरू हामीमा छ नै। तपाईँको क्वेसनबाट एउटा हामीलाई एकदम प्रफुल्लित बनायो होइन। दिदीबहिनीहरूलाई पनि हामीले के भन्न चाहन्छौँ भन्दाखेरि होइन, यदि 15 जना छ र राम्रोसँग चलाउनुहुन्छ, त्यहाँ यदि ठाउँै छैन भने हामीलाई पनि चाहिन्छ भन्ने तपाईँहरूको माग छ भने हामी पुरस्कार लगायत अरू कुराहरू पनि हामीसँग छ, उहाँहरूलाई दिने कुराहरू होइन, त्यो सँगसँगै अर्को कुरा पनि यदि दिन सकियो भने राम्रो हुन्थ्यो होइन, त्यो कुरा पनि हामी छलफलमा लिएर आउँछौँ र हामीले केही न केही कुराहरू व्यवस्थापन गर्छौँ नि राजेशजी।
हजुर रामप्रकाशजी, कार्यक्रमको विशेष कार्यक्रममा छ, स्वरोजगार विकास बैंकको विशेष कार्यक्रममा। अनि हामी तपाईँसँग कुराकानी गर्ने धेरै कुरो मन थियो, तर के गर्नु, समयको पाबन्दीभित्र रहनै पर्छ। अब धेरै नै अन्तिम चरण पुगिसकेका छौँ कार्यक्रमको। अन्तिममा भनौँ लागेको कुरा छोटो मिठोसँग भनिदिनुहोस् न।
मैले सर्वप्रथम हाम्रा हेटौडावासी दिदीबहिनीहरूलाई जो स्वरोजगार लघुवित्त विकास ब्याङ्कलाई बुझ्नुभएछ, जान्नुभएछ, अरू जसले बुझ्नु भएको छैन स्वरोजगार के हो र यसले के काम गर्छ, त्यो दिदीबहिनीहरूले पनि आज मेरो कुरा सुनिराख्नु भयो होला। उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु होइन, तपाईँहरूले पनि स्वरोजगारलाई एकचोटि बुझ्ने प्रयास गर्नुहोस्, एकचोटि सुन्ने प्रयास गर्नुहोस् होइन। यदि तपाईँहरूकै लागि यो संस्था यदि खुलिएको छ भने तपाईँहरूलाई पनि होइन हामीले अरू सरह नै सेवा दिन्छौँ। अहिले हाम्रो सेवाहरू धेरै संस्थाको तुलनामा हामीले प्रभावकारी र सामाजिक भावहरू होइन, व्यावसायिक भावहरू हामीले लिएर आएका छौँ। तपाईँहरूलाई पनि हामीले हाम्रा सेवाहरू प्रदान गर्छौँ। विविध कुना काप्चामा गएर पनि हामी कार्यक्रमहरू गरेका छौँ, विकट क्षेत्रमा पनि हामीले गएका छौँ। त्यो भएको नाताले म तपाईँलाई के आग्रह गर्न चाहन्छु, जो दिदी बस्नु भएको छैन उहाँले पनि एकचोटि हाम्रो बारेमा बुझ्ने प्रयास गर्नुहोस्। हाम्रो कर्मचारीहरू बेला बेलामा तपाईँको गाउँ ठाउँ टोल छिमेकमा हिँडिरहेको हुन्छ। त्यस्तै यदि हामी पुग्न सकेका छैनौँ भने हाम्रा नम्बरहरू पनि छन्, त्यहाँ आएर होइन तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अहिले हाम्रो संस्था सुरुवातको बेलामा जुन सानो संस्था थियो, जम्मा।
3 जिल्लामा 3टा शाखा लिएर जाँदाखेरि जस्तो हामीलाई दुःख थियो, चले हुँदैन कि भनेर मान्छेले हामीलाई कुरा काट्थे हैन। आज हामी 15वटा जिल्लामा पुगेका छौँ, 42वटा शाखा पुर्याएका छौँ, 55,000 दिदीबहिनीहरू पुर्याएका छौँ। ऋणकै कुरा गर्नुहुन्छ भने अहिले हामीले हाम्रो ब्याङ्कमा 1 अर्ब 65 करोड रुपियाँ हामीले लगानी गरेका छौँ। र अब हामी सबभन्दा खुसीको कुरो के छ भन्दाखेरि हाम्रो ब्याङ्क चाहिँ राष्ट्रिय स्तरको ब्याङ्क भएको छ। नेपाल राष्ट्र ब्याङ्कले हामीलाई विश्वास गरेर अब चाहिँ हाम्रो 14 अञ्चल 77 जिल्लामा अब हामी काम गर्ने अवसर पाएका छौँ। अब हामीले त्यो पाइसकेका छौँ अनुमति। त्यो भएको हुनाले म तपाईँहरूलाई सबैलाई हाम्रो संस्थाको बारेमा एकचोटि बुझिदिनुहोस् र हाम्रो संस्थामा यदि नबसे पनि हामीलाई सुझाव र सल्लाह दिनुहोला। पक्कै तपाईँलाई मनपर्छ र तपाईँ हाम्रोमा बस्नुहुन्छ भने मलाई विश्वास छ। राजेश,
धेरै व्यस्त समय भएर पनि कार्यक्रमको लागि समय दिनुभयो राम प्रकाश शाहजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, एकदम धन्यवाद।
हजुर, हामी थियौँ कार्यक्रम स्वरोजगार विशेष बैंकको कार्यक्रम आज प्रस्तुति लिएर आएका थियौँ। कार्यक्रममा तपाईँलाई हामीले धेरै जानकारीहरू गरायौँ। जुन कार्यक्रममा तपाईँले बुझ्नुभयो होला, बचत गर्ने बानी गर्नुपर्छ। तपाईँ ऋण लिँदाखेरि होस पुऱ्याएर बुद्धि पुऱ्याएर मात्र लिनुहोला। ऋण लिएर मात्र हुँदैन, ऋण लिएपछि सदुपयोग पनि गर्न जान्नुपर्छ। यस्तै यस्तै जानकारीहरू दिनुभएको थियो राम प्रकाश शाहजीले। विशेष कार्यक्रममा साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिमा सघाउने रमा विष्टलाई विशेष आभार व्यक्त गर्दै म राजेश थापा गरी पनि बिदा हुन चाहन्छु। नमस्कार।